पुरानो जग्गा छोडेर नयाँ नयाँ ठाउँमा यो फलफुल राम्रो छिटो आउने भएको हुनाले त्यसरी लगाए।
हुन त हो, मैले काम गरेँ, बुढेसकालमा ढिलो भयो भन्नुभयो, सुरुमा किन काम गर्नु भएन?
सुरुमा
बुवाले 200 बोट लगाएर यहाँ चाहिँ नि सबैलाई ल बिरुवा लगाऊ भन्दाखेरि तपाईँले किन गर्नु भएन त्यो बेलामा?
त्यति बेला अब गाडीको सुविधा थिएन, अब जमाना नि सस्तो थियो। अहिले जमाना नि सब कुरो महँगो पनि भयो, सुविधा पनि आयो। मेरो बुवाले भन्नुहुन्थ्यो कि अब हामी चार भाइ हौँ, पहिला म छुट्टिएँ 42 सालमा। 42 सालमा छुट्टिएपछि तल जरेबरमा बसेँ। जग्गा त यहाँ पनि लिएको थिएँ त्यति बेला। अब छोराछोरी सानै थिए, म
बजार झरियो।
बुढाबुढी मात्रै। अब त्यति बेला गाई भैँसी पाल्ने चलन, डायरी थियो, डायरी यहाँ दुध लाइन्थ्यो। यहाँ सुन्तला लगाउँछु भन्यो, आउनै फुर्सदै नहुने। पछि बाले भन्नुभयो तैँले सक्दैनस् यत्रो मिहिनेत गर्न, अब यता घरतिर हेर्छस् कि उहाँ माथि गएर सुन्तला हेर्छस् भन्दाखेरि अनि बुवाले ओखर्लाई त्यति मिहिनेत पनि पर्दैन, अचार बनाउनलाई लान्छन् भन्नु। त्यहाँबाट होइन यो अचार बनाउनुभन्दा त अब यो गरिरहेको आफूले जानेको काम गर्न ठिक छ।
कति सालमा भन्नुभयो बाले ओखर्ला भनेर?
यो त धेरै अहिले त्यही
धेरै वर्ष।
10-12 वर्षपछि भन्नु।
त्यो त धेरै विज्ञानको कुरा, कृषि विज्ञानको कुरा जान्नुभएको रहेछ बाले त। धेरै यहाँको चाहिँ नि 200 बोटा यो लगाउनु भयो चाहिँ नि सुन्तला, त्यसपछि तपाईँलाई ओखर्ला पनि प्रेरित गर्नुभयो भनेपछि कृषक हुनुहुँदो रहेछ एकदम प्योर खालको।
एकदम कृषक त हाम्रो बुवा। लप्सी लाउनु, अचार बनाउनुहुन्छ भनेर लाउनु,
त्यो बेला फेरि सर सुन्तला बिक्री हुन्थेन क्या, दोकान गएर गयो भोटेगाममा गएर फालेर आइन्थ्यो हामीले।
यहाँबाट बोकेर लानु पर्थ्यो खैरेनी।
अहिले सहज भयो तपाईँहरूलाई, यो बाटोले गर्दा तपाईँहरूलाई सहज भयो र अहिले चाहिँ नि व्यापार गर्न सजिलो भयो।
हजुर हजुर,
गाडी यहीँ आयो होइन, अब उहाँ खैरेनीसम्म पुर्याउनु परेन बोकेर, त्यो भएर।
परेन परेन। हजुर,
तपाईँको कति वर्ष सुन्तला
मेरो वहाँ माथि लेखमा छ हेर्नुहोस्।
लेखमा छ तपाईँको है? पछिल्लो पुस्तालाई तपाईँका भाइ छोराछोरी विदेश गएका बसेका सबैलाई यो भिडियो पनि हेर्छन् सबैले, यो त संसारमा जाने कुरा हो नि। अनि के छ तपाईँलाई यो नाप्सीकोटको एरियामा भएका मान्छेहरूले यहाँ त सुन्तला खेती गरेरै चाहिँ प्रगति गर्न सकिन्छ भन्ने कुरा हो कि तपाईँको के छ चाहिँ दाजुभाइ विदेशबाट हेर्नेलाई के भन्न चाहनुहुन्छ?
विदेशमा त अब अलि जाने बुझेका भर्खरका उमेरका विदेश गएर नि कमाउलान्, हामी जस्तो बुढोखाडो अब विदेश पनि विदेशीले पत्याउनु छोडेपछि हामी यही खेती किसान गाई भैँसी पाल्ने, फलफुल लगाउने यस्तै विचार छ।
ल, यहाँहरूलाई धन्यवाद।